हजुर घुम्नु भएको छ, कस्तो लाग्यो यो टुरिज्म, यो जङ्गल सफारी चाहिँ?
होइन, यो जङ्गल सफारी त अब पटक पटक गरेर धेरै पटक अब यो चाहिँ स्थलगत अवलोकन गरेको हो र अहिले आज पनि हामी यो भ्रमणकै सन्दर्भमा यहाँ आएका छौँ। र अब यो हाम्रो चितवन जिल्ला यो महानगरपालिकाको लागि गौरवको एउटा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज हाम्रो ठाउँमा छ। एउटा पर्यटन प्रवर्धन गर्नका लागि र अब स्वदेशी विदेशी पर्यटकहरूलाई पनि एउटा प्राकृतिक एउटा सौन्दर्यताले भरिपूर्ण रहेको यो ठाउँ एकदमै सुन्दर छ, रमणीय छ, हाम्रो लागि एउटा गौरवको विषय हो।
अब जस्तो यहाँ त महानगर प्रमुख हुनुहुन्छ, यतिमा चित्त बुझाउने बाटो छ कि हामीले गर्नुपर्ने अरू केही छ त?
होइन, गर्नुपर्ने धेरै छ। अब यहाँ अहिले यति यहाँसम्म आइपुग्दाखेरि हामीले जङ्गली जनावरहरू अब प्रत्यक्ष स्थलगत अब त्यसलाई चाहिँ अवलोकन गर्न पाउला भन्ने लागेको थियो। अब सामान्यतः देखियो, जुन अलिकति अब ठुल्ठुलो जनावरहरू जस्तो बाघ गैँडा अहिलेसम्म देख्न पाएको छैनौँ। अब जाँदै गर्दा अगाडि देख्न पाइएला, भेटिएला। अहिलेसम्म हामीले अब चाहिँ बँदेल देख्यौँ, अनि चाहिँ के अरे सर, ए मयुर
मयुर।
मृग त यहीँ गैँडा त दुईवटा यहीँ छ, तिनवटा त यहीँ छ,
देख्यौँ, मृग देख्यौँ। हजुर,
तिनवटा छ एकै ठाउँमा यहाँ।
तिनवटा त यहीँ छ गैँडा।
ए हो, यहीँनिर छ,
गैँडा
अनिलजीले त
ए हजुर, त्यो देख्यौँ।
यही छ, यहीँ बसिरहेछ।
अब जस
तिनवटा छ त्यहाँ,
यहीँ थियो, अहिले आउँदा होला सायद।
हजुर,
अहिले आउँदा ठ्याक्कै देख्नु।
अहिले फर्किँदा यहीँ आउँछ।
ए हजुर, ए
हामीले चाहिँ भेटाइयो।
हामी आज मात्र एउटा कार्यक्रममा सहभागी भएर आयौँ र अहिले टाइगर टप्स सञ्चालनका लागि चाहिँ सञ्चालन हुनुपर्छ भनेर ऊ बेलामा चाहिँ सर्वोच्चले पनि आदेश दिएको छ, बाटो खुल्ला गरेको छ भन्ने छ।
हजुर, हजुर,
तर उहाँको आश चाहिँ के रहेछ भने यही ठाउँको पहिला जनप्रतिनिधि हुनुभएको, अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, केही आशा व्यक्त गरेका छन् निकुञ्जभित्रको होटल तिनलाई न्याय हुन्छ कि हुँदैन भनेर आशावादी गरेका छ।
हजुर हो।
यो भन्न मिल्छ मिल्दैन हजुरलाई के छ कुरा चाहिँ, खास के आशा गर्न सक्छन् उनीहरूले?
अब यसको लागि महानगरपालिकामा पनि धेरैतिरबाट एउटा पर्यटन विज्ञहरूबाट पनि सुझावहरू आएको छ। र हामीले यो पश्चिम चितवनको मुख्य यो टाइगर टप होटल हिजो त्यो सञ्चालनमा आउँदाखेरि जुन खालको चहल पहल अब यहाँ चाहिँ विभिन्न पर्यटकहरूको यहाँ चाहिँ आवागमन हुन्थ्यो, अहिले त्यो नहुँदाखेरि अलिकति अब यहाँको पर्यटकीय गतिविधि अलिकति कमजोर बनेको छ र त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा विभिन्न ढङ्गबाट पनि हामीलाई त्यो सुझावहरू प्राप्त भएको छ। अब मेघोली एयरपोर्टलाई हामीले कमसेकम डोमेस्टिक भए पनि अथवा भनौँ चार्टर विमान ल्यान्ड गर्ने हिसाबले भए पनि एउटा पर्यटकीय हिसाबले एउटा राम्रो सम्भावना बन्छ भन्ने हिसाबले पनि सोचेको छ। अर्को घोसारघाट या गोलाघाटमा एउटा पुल नवलपरासीसँग अब र चितवनको चाहिँ सिमानामा त्यहाँनिर पुल बनाउने त्यो प्रक्रिया पनि हामीले एउटा अध्ययन अहिले सर्वेको काम भइराखेको छ र भोलिको हिसाबले अलिकति दूरगामी ढङ्गले दीर्घकालीन हिसाबले जानुपर्छ भन्ने नै लागेको छ। अब यहाँका सरकारवाला पक्षहरूको पनि साथ र सहयोगको हामीले अपेक्षा लिएका छौँ। महानगरपालिकाको पनि गम्भीरतापूर्वक यो विषयमा एउटा ध्यान आकर्षण भएको छ र हामी सबै मिलेर यसलाई अगाडि बढ्यौँ भनेपछि पक्कै पनि सबै हिसाबले अहिले अनुकूल छ। अब समय परिवेश परिस्थिति अनुकूल छ, त्यो असम्भव छैन जस्तो लाग्छ। यहाँहरूको पनि साथ र सहयोगको मैले अपेक्षा गर्छु।
अब एउटा प्रश्न दिन्छु, जस्तो पर्यटन भनेपछि खालि सौरा सौरा मात्रै भनेर चिनिन्छ, तर हामीले घुम्दै गर्दाखेरि अहिलेको पर्यटन भनेको पश्चिम चितवनमा बढी उर्लिएको देखिन्छ।
हजुर
महानगरले यसलाई केही महत्त्व दिएको हो या अझै केही गर्दैछ? यसको टुरिज्मको खास डेस्टिनेसन चितवनको पश्चिम चितवन नै यो त होला नि, होइन?
हजुर हजुर, एकदमै एकदमै यो भरतपुर महानगरपालिका हिजो दिनमा अब विकास निर्माण बाटाघाटा एकदम कच्ची थिए, आवत जावत गर्न धेरै कठिनाइ थियो।
के छ यसमा?
अब बाटाघाटा राम्रो बनाएका छन् फराकिला सडकहरू भन्दाखेरि र यहाँनिर अहिले चाहिँ देशको त्यो 100वटा गन्तव्यमध्ये पटियानी क्षेत्र एउटा पर्यटकीय गन्तव्य भयो। मेघोली यसै पनि पहिलेदेखिको एउटा पर्यटकीय गन्तव्य थियो र हामी एकवटा एक पार्कको नीतिलाई अवलम्बन गरेका छौँ र नगरस्तरीय पार्कहरूको योजनालाई पनि अगाडि सारेका छौँ र कमसेकम गतिविधिहरू बढाउँ भन्ने हिसाबले अब आगामी वर्ष हामीले भ्रमण वर्ष भनेर पनि सन् 2024लाई भरतपुर भ्रमण वर्ष भनेर पनि यही पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथै त्यो कार्यक्रम आयोजना गरिएको छ। त्यो कार्यक्रमलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट धेरै नै एउटा प्रभावकारी र एउटा विदेशी पर्यटकहरूलाई पनि यहाँ विभिन्न खालका पर्यटकहरू के खेल पर्यटक भयो, अरू अब चाहिँ विभिन्न खालका पर्यटकहरू, सबै खाले पर्यटकहरूलाई यहाँ भित्राउने भन्ने हाम्रो चाहिँ एउटा चाहिँ उद्देश्य रहेको छ र अब सम्भावना धेरै राम्रो छ। पश्चिम चितवन आज नारायणी र राप्तीले घेरिएको यो एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको यो ठाउँ सम्भावना थियो, हिजो पनि थियो र अहिले जुन खालको पूर्वाधारको विकास हुँदै गएको छ र त्यो अब पूर्वाधारले पनि यो क्षेत्र पश्चिम सौराहाको विकल्पभन्दा पनि अझ मुख्य गन्तव्य भरतपुर यो पश्चिम क्षेत्र बन्छ भन्ने हामीलाई विश्वास छ र त्यही हिसाबले हामी अगाडि बढेका छौँ।
सबै पत्रकार जान्न चाहन्छन् कि के हो त भ्रमण वर्ष 2024 भनेको र भरतपुरले कसरी अगाडि लाँदैछ, त्यति चाहिँ भनिदिनु पर्यो।
होइन, भरतपुर भ्रमण वर्ष।
2024 भन्नाले अब भरतपुर महानगरपालिका सबै हिसाबले हामीले यहाँ के भनेका छौँ भने हामीले खेल पर्यटनको हिसाबले होइन, यहाँ चाहिँ अब भनौँ न मेडिकल सिटी छ, अब खेलकुदको पनि एउटा हबको रूपमा, एजुकेसन सिटीको रूपमा पनि छ, एउटा कृषिको पनि एउटा हब यो चाहिँ भरतपुर छ। सबै अब यो पर्यटनको हिसाबले पनि तेस्रो पर्यटकीय गन्तव्य यहाँनिर होइन, यो राष्ट्रिय निकुञ्ज लगायत यी सबै पूर्वाधारहरू जसरी छन्, यी सबै खालका सम्भावनाहरूलाई समेटेर र सबै खालका पर्यटकहरू, मैले जुन जुन भने ती सबै खालका पर्यटकहरूलाई भित्राउने हाम्रो उद्देश्य छ र भरतपुरलाई चिनाउने राष्ट्रव्यापी रूपमा मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरबाट पनि भरतपुर सिटीलाई अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउने हाम्रो उद्देश्य हो र विभिन्न खालका पर्यटकहरू, विदेशी पर्यटकहरूलाई भित्राउने, स्वदेशी पर्यटकहरूलाई भित्राउने, लगानीकर्ताहरूलाई भित्राउने यी खालको उद्देश्यका साथ हामीले यो भर्नुपर्छ। र हामीले गरेका विकास निर्माणका कामहरू यहाँका सबै सम्भावनाहरूका विषयमा पनि उहाँहरूलाई स्थलगत अवलोकन गराएर सम्भावनाको बारेमा उहाँहरूलाई जानकारी गराएर उहाँहरूलाई सकेसम्म यहाँ आउनको लागि एउटा चाहिँ वातावरण बनाउने भन्ने हाम्रो उद्देश्य हो।
केही छ प्रश्न?
हस्, धन्यवाद।
सबै मेरै प्रश्न थियो भने अब।
बाटो।